हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सदा चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। साथै म पनि एकदम आराम कुशलै छु। अनि आजको ब्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि यहाँ हेर्नुहोस्, म चाहिँ यता धुलाबारीमा छु। अब पहिले म उता घरमा पनि थिएँ, तर साथीहरू मेरो चाहिँ यहाँनिर नानीहरू यहाँ छ नि त, म चाहिँ यहाँ बसिरहेको थिएँ। अनि मम्मी उता बिरामी हुनुहुन्थ्यो, फेरि उता पनि हेर्नुपर्ने हुन्छ अनि यता पनि हेर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म प्रायः अलिक धेरै दिन चाहिँ म अचेल यता बस्ने कोसिस गर्दैछु, किनभने नानीहरूको पढाइ बिग्रिन्छ नि त। म उता बस्छु अनि नानीहरू यहाँ। मेरो आज आँखा सुनिरहेछ हेर्नुहोस् न। अनि कहिलेकाहीँ मेरो बिहान उठ्दाखेरि यो अलिक सुन्नेको जस्तो हुन्छ हौ। अनि त्यस्तै छ साथीहरू। अनि म अब नानी बाबुहरू यहीँबाट पढ्छन्, यहीँ बस्छन्, म पनि यहीँ बसेको थिएँ। अनि अहिले चाहिँ उता पनि गइराखेको थिएँ, तर यहाँ एकदमै यहीँ खाँचो पर्ने भयो नि त नानीहरूको लागि। अनि म चाहिँ आइपुगेको छु यतै, अनि यहीँ छु। अब सायद म भोलितिर चाहिँ जान्छु, नानीहरूको छुट्टी हुन्छ। अनि उता पनि गएर उता पनि यसो सघाउपघाउ गरिदिनु पर्ने हुन्छ मम्मीलाई। अनि मम्मी एक्लै हुनुहुन्छ नि त। अनि त्यो तर जे भए पनि गाउँघरमा चाहिँ अब साथीभाइहरू हुन्छ, यहाँ त फेरि झन् सबै आफ्नो आफ्नो भित्र हुन्छ क्या। अनि त्यति मान्छे पनि हुँदैन, भेटिँदैन। अनि यहाँ पनि सघाउनु पर्ने हुन्छ, उता पनि गर्नुपर्ने हुन्छ। त्यसो भन्दा भन्दै पर हेर्नुहोस् न भाँडा टल्केको है। हिजो भाँडा टल्काएको है हामीले, यहाँ देख्नुभयो होला नि होइन, भाँडा टल्केको कस्तो राम्रो टल्किरहेछ क्या। यहाँ हेर्नुहोस्, कस्तो मजाको भाँडा टल्केको छ यहाँ। के गर्ने साथीहरू, अब यहाँ अञ्जली पनि जानु आँटेको छ। यहाँ म चाहिँ बाबुलाई, यहाँ बाबुको लागि चाहिँ मैले लुगाहरू राख्ने यहाँ बनाइदिएको छु। पहिले त्यो एउटा कालो डोर थियो यहाँनिर थियो ठुलो, के भन्छ हौ त्यसलाई, लुगा राख्ने ठाउँ थियो क्या। त्यो चाहिँ मैले उता पुऱ्याएको छु, किनभने कहिलेकाहीँ चाहिँ उता पनि चाहिन्छ नि त लुगाहरू राख्नुको लागि कहिलेकाहीँ जाँदाखेरि। अनि अहिले चाहिँ नानीहरूको लागि बाबुहरूलाई चाहिँ स्कुलमा चाहिँ कम्फर्ट लुगा लगाएर आउनु, गर्मी छ भनेर चाहिँ स्कुलबाट भन्नुभएको छ। त्यही भएर चाहिँ यहाँ उसलाई शीतल लुगा निकालिदिन्छु। अहिले स्कुल युनिफर्म लगाउनु जरुरी छैन क्या, त्यही भएर नर्मल ड्रेस लगाएर आउनु भन्नुभएको छ नि त स्कुलबाट। त्यही भएर यो मैले यो निकालिदिएको छु। अनि हिजो पानी पर्यो, आज पनि मौसम त्यस्तो घाम त छैन, धुम्मी धुम्मी राखेको छ। अब हेरौँ, शीतलै छ अहिलेसम्म। हाम्रो बुवा पुरा काम गर्नुहुँदैछ गार्डनमा। यहाँ मेरो हेर्नुहोस्, यो कस्तो राम्रो है फुलहरू, सबै हावा खानुको लागि निकालेको छौँ। यहाँ हेर्नु न कस्तो राम्रो देखेको छ। यहाँ हेर्नुहोस् साथीहरू, आज हाम्रो किचनमा स्पेसल पाक्दैछ, आन्द्राभुँडी पाक्दैछ। यहाँ हेर्नुहोस्, भित्रास पाक्दैछ, भित्रास आज अञ्जली पकाउँदैछ। अञ्जली पनि अब एक दुई दिनको मेहमान छ हाम्रो घरमा, त्यहाँदेखि अञ्जली पनि जान्छ। अनि त्यस पछाडि चाहिँ यो घरमा पनि किचनमा हामीलाई देख्नुहुन्छ है तपाईँहरूले। क्या भयो, किन खोक्नु भएको? खोकी आयो? ए, दिदीले अचार पिस्नु भएको? यस्तो ठुलो ठुलो अलि धेरै पकाउँदा त यही चुल्हा ठिक हुन्छ हौ, सानोमा त साह्रै ढिलो हुन्छ, लेट हुन्छ क्या। हेर्नुहोस्, यसले नयाँ पत्ता निकालेको है, यो पाहाडबाट लाउनु भएको बुवाहरूले। यहाँ मैले अदुवा लसुन छिल्नुको लागि पानीमा भिजाइरहेको छु। बुवा, आज हाम्रो बुवा पुरा काम गर्नुहुँदैछ यहाँ। यो अब रायो साग रोप्नुको लागि तयारी हुँदैछ।
मौरी आएको रहेछ भरे।
कहाँ बुवा?
यो जामुनको रुखमा।
ओहो, धन्न टोकेन भन्नु न।
भोलि चाहिँ राति चाहिँ लगेर त्यहाँ, आज के बार हो?
आज बिहिबार, आज नै लगाउनु पर्छ होला।
अहिले।
अन्त मौरी चाहिँ त्यहाँ कसरी बस्दैछ? कति मौरी ल्याएर उयो डुरमा राखिन्छ मौरी भने। यो अस्ति उता त उयो कालो मौरीले खाएर खेदायो नि, नभए कम त हुन्थ्यो। यति बेलासम्म त मह हुन्थ्यो होला।
म चाहिँ थुप्रै चाका लगाएको रहेछ नि।
हो र? अनि त्यो निकालेर खानु मिल्थेन बुवा?
कहाँ त्यो, अनि त्यो म चाहिँ हो नि त।
ए, रस चाहिँ पसेको थिएन?
रस थियो होला नि अब त्यसको याद गर्नु।
बुवा, यहाँ के चाहिने बोट बिरुवा त उखालेर फ्याँकिदिनु भएन? होइन बुवा, यो फुलहरू त कति महँगो फुलहरू हो नि त राखी हाम्रोमा त यता नगर्ने बुवा, यो पछि फुल्छ है यो। कहाँनिर रहेछ हौ? ओ यो बुवा, झुसुले किरा छ कि के हौ त्यो? ए होइन रहेछ।
ओहो बुवा, त्यहीँ मार्नु, त्यहीँ काट्नु दिनु न, त्यहीँ काट्नु दिनु।
हुँदैन नि, त्यहाँ बस्दैन नि त्यसरी।
अनि बसिरहेछ नि त अनि।
खोज्छ नि त अब त्यहाँ।
ओहो, कहाँबाट अलपत्र परेर त्यहाँ आएर बसेको रहेछन्। खै त बुवा?
यिनीहरूले ठाउँ खोज्छ नि। भरे बेलुका चाहिँ सार्नु पऱ्यो सोट्टै। राम्रो खालको अस्ति मसिनोवाला छ।
राम्रो रहेछ। जामुनको पेडमा आएर बसेछ। यो हाम्रै होला नि, बिच्केर यहाँ आएर बसेको। ल अब हाम्रो बुवाले यस्तो काम गर्नुहुँदैछ, भुँडी घट्ने भयो। यो अचेल त यो बैगुनमा पनि पुरा किरा लाग्नु थाल्यो बुवा। दबाई स्प्रे गर्ने बेला भएछ यो बैगुनको पेडमा क्या। अब यो मलहरूले जो मार्नु त मार्दैन यो बैगुनको पो, यहाँ हेर्नु पौधाहरू। अस्ति थुप्रै पो मैले रोपेको थिएँ त, एउटा दुइटा, एउटा दुइटा त बुवाले पुरिदिनु भएछ। अब यहाँ रायो साग रोप्ने हामी। एउटा यो वाला फुल हेर्नु न कस्तो राम्रो। यो चाहिँ मैले उता झोडाबाट लगाएको यो फुल, यो जागेको छ, बडा खुसी मलाई खुसी लागेको छ। यो वाला कलरको मलाई कस्तो जगाउनु मन थियो। हेर्नुहोस् न कस्तो राम्रो कलर छ, पिङ्क पिङ्क टाइपको। यहाँ पनि छ बैगुन फलिरहेछ। कस्तो राम्रो कलर। यो के अरे काँडेवाला फुल के भन्छ हौ यसलाई, यो सबै उसले खाइदिइहाल्छ कि सङ्खे किरा सानो सानोले। यो मैले अस्ति कटिङ गरिदिएको थिएँ, दुई तिनवटा हाँगा आओस् भनेको त एउटा मात्रै आएछ हो। हो यहाँ खुट्टा धुने पानी पो राख्ने गरेको थियो त छैन रहेछ। मासुको खुसबु आयो होला नि त। हाम्रो खाना रेडी भयो, हेर्नुहोस् मजाले आज भित्रसँग खाना खाने हो हामी आज। आइटम धेरै छैन र पनि यो काफी छ। लु आहान, रुमाल पनि बोक बेटा, पानी
कस्तो पाउडर छ?
यो यसको पोखी गयो। ल
खै बाबा,
लु हिँड।
राम्रो पढ।
अब पानीको बोतल जति हराउँछ नि यस्तै त बोक्छ। खै देखाउ न कस्तो बोकेको छौ। हो ठिक छ, लु जाऊ। ब्यागहरू सबै हाल्यौ नि आजको? ब्याग त धेरै छ त आहान, किन आज धेरै छ? ऊ दादा पनि आउनुभएछ। बाटो राम्ररी हेरेर क्रस गर है। क्रस गराइदिउँ कि जान्छौ? लु जाऊ, दुईपट्टि हेरेर जाऊ है।